सिमलताल भन्ने ठाउँमा दुईवटा बसहरू खसेको थियो र त्यतिखेर धेरै खोज्ने प्रयास गरियो। राज्यका धेरै संयन्त्रहरूले यसलाई खोज्ने प्रयत्न गरेका थिए। अन्दाजी २०० मिटर जति तलतिर एउटा बसको, निलो कलरको बसको भग्नावशेषलाई हामी यहाँ देख्न सक्छौँ।
त्यहाँ फलाममा अड्क्यो क्या जाल मेरो।
जाल अड्क्यो।
अनि यसरी छाम्दै जाँदाखेरि फलाम भेट्यो। फलाम भेटेपछि मैले के रहेछ भनेर यसरी खुट्टाले छाम्दै गएपछि आएर खोल्यो।
हेर्दाखेरि गाडी भन्ने लाग्यो।
दिउँसो आएर खोल्यो, बालुवा सब फाल्यो। बालुवा फाल्दाखेरि तपाईँको बसको यो ठ्याक्कै बसको देखेँ क्या।
हजुर, रोशन भुजेल।
रोशन भुजेल।
हजुर।
के के काम गर्नुहुन्छ यहाँले?
म यस्तो घरको मिस्त्री काम गर्नुहुन्छ होइन, घरको मिस्त्री काम गर्नुहुन्छ म।
यो सिमलतालमा चाहिँ यो अहिले यहाँ त्रिशुली नदीमा जुन गाडी फेला परेको छ नि, यो कसरी पत्ता लगाउनु भयो यहाँले?
मलाई चाहिँ कस्तो लाग्यो भने पहिला 2 वर्ष पहिला लडेको हो नि त, त्यहाँ बस यसरी भयो। अनि म चाहिँ जाल खेल्दै हिँड्छ क्या, जाल खेल्दै हिँड्दाखेरि अनि म जाल हान्दै हिँड्यो।
माछा मारेर जाल हान्नुभयो?
हजुर, जाल हान्दै हिँडेपछि त्यहाँ फलाममा अड्क्यो क्या जाल मेरो।
जाल अड्क्यो।
अनि यसरी छाम्दै जाँदाखेरि फलाम भेट्यो। फलाम भेटेपछि मैले के रहेछ भनेर यसरी खुट्टाले छाम्दै गएपछि ठ्याक्कै फलाम भेट्यो क्या। फलाम भेटेपछि हजुर।
खोताल्नुभयो?
अन्त मैले भाइहरूलाई बोलाएर यहाँ त फलाम रहेछ, अनि खोल्यो, आएर खोल्यो।
हेर्दाखेरि गाडी भन्ने लाग्यो।
दिउँसो आएर खोल्यो, बालुवा सब फाल्यो। बालुवा फाल्दाखेरि तपाईँको बसको यो ठ्याक्कै बसको देखेँ क्या। अनि हेर्दा यत्रो बस लडेछ, ओइ अब छोडिदिउँ, पहिला सरहरूलाई बोलाऊँ, मिडिया सरहरूलाई, अनि सबैलाई बोलाऊँ, त्यसपछि बल्ल अनि उनीहरूले छोडिदियो भने गर।
प्रहरी साथीहरूलाई। अनि हजुरले सम्पर्क गर्नुभयो त्यसपछि प्रहरीलाई?
विनोद दाइलाई।
विनोदजीलाई गर्नुभयो।
म्यासेज गरेँ।
नभन्दै शङ्का गरे यस्तै बसै रहेछ होइन त?
बस, मलाई बसै लाग्छ। अनि त्यो बस लागेपछि मलाई अनि मैले अनि विनोद दाइलाई फोन गरेको कि।
यो २०८१ साल ३ महिना २८ गते अन्दाजी बिहान ३:३० बजेको समयमा चितवन मुगलिन नारायणघाट सडक खण्डमा यस सिमलताल भन्ने ठाउँमा दुईवटा बसहरू खसेको थियो। एउटा प्रदेश 03-006 ख 1516 नम्बरको एन्जल डिलक्स बस जो चाहिँ वीरगन्जबाट काठमाडौँतर्फ जाँदै थियो। अर्को त्यस्तै गरी बागमती प्रदेश 030-001 ख 2495 नम्बरको बस यो काठमाडौँबाट गौरतर्फ जाँदै थियो। ती बसहरूलाई चाहिँ यस सडक खण्डमा माथिबाट आएको लेदो पहिरोले चाहिँ त्रिशुली नदीमा खस्न गएको थियो दुवै बस। त्यसमा तत्कालीन समयमा दुईवटा बसमा करिब ६५ जना सवार भन्ने हामीसँग त्यसरी रिपोर्टिङ भएको थियो र त्यतिखेर धेरै खोज्ने प्रयास गरियो। राज्यका धेरै संयन्त्रहरूले यसलाई खोज्ने प्रयत्न गरेका थिए र आज पुस २७ गते बिहानको समयमा १०:३० बजेतिर यहाँका एकजना स्थानीय व्यक्तिले चाहिँ यहाँ माछा मार्ने क्रममा उहाँको जालो चाहिँ अड्कियो यो फलाममा भनेर उहाँले खोताल्दाखेरि चाहिँ एउटा निलो कलरको बसको भग्नावशेष जस्तो वस्तु यस खोलाको किनारमा आबुखैरेनी गाउँपालिका, तनहुँ जिल्ला आबुखैरेनी गाउँपालिका वडा नम्बर ५ स्थित खोलाको पारिपट्टि जुन ठाउँमा बस बगाएको थियो ठ्याक त्यसकै पारिपट्टि अन्दाजी २०० मिटर जति तलतिर एउटा बसको निलो कलरको बसको भग्नावशेषलाई हामी यहाँ देख्न सक्छौँ। र यसलाई चाहिँ अहिले हामीले यति नै यसको बसको नम्बर प्राप्त नगरेसम्म, यो बसको इन्जिनलाई चाहिँ हामीले प्राप्त गरेर त्यसको चेसिस नम्बर चाहिँ फेला नपारेसम्म हामी कन्फर्म रूपमा यो सोही बस नै हो भन्न सक्दैनौँ। तथापि अहिलेको अवस्थामा जुन हाम्रो दुईवटा बसका त्यतिखेरका बसको फोटोहरू हामीलाई प्राप्त भएको छ, सो बसहरूमध्ये गणपति डिलक्स जो काठमाडौँबाट गौरतर्फ जाँदै गरेको गाडी चाहिँ हो कि भन्ने एउटा हामीले अनुमान लाउन सक्छौँ। र यसको विस्तृत रूपमा यसलाई हामी उत्खनन गर्नका लागि हाम्रो तालुक कार्यालय, जिल्ला प्रशासन कार्यालयसँग समन्वय भएर प्राविधिक टोली र सशस्त्र प्रहरी बल को चाहिँ उद्धार टोली समेत आउने कुरा छ यहाँ। अब उहाँहरू आइसके पछाडि यसलाई कसरी उत्खनन गर्न सकिन्छ भनेर हेरिसके पछाडि र उत्खनन गरिसकेपछि मात्रै हामी तथ्यगत रूपमा यही बस हो अथवा यही सवारी साधन हो भनेर भन्न सक्ने अवस्था छ। शङ्कास्पद देखिएको बस अहिले गणपति डिलक्सको जुन निलो कलरको थियो त्यो बस, त्यो बसको यो अहिले यहाँ हेर्दाखेरि पनि हामी अगाडिपट्टिको चालक बस्ने फ्रन्ट साइडको भग्नावशेष जस्तो देख्न सक्छौँ यसलाई, र त्यो हेर्दाखेरि गणपति डिलक्ससँग रङ मिलेको चाहिँ हामीले पाउन सक्छौँ।